कालङ्गा हाइड्रोपावर लिमिटेडले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म आवेदन दिन सकिन्छ, के कति किताको लागि आवेदन दिने, यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ, कति व्यक्तिको आवेदन पर्न सक्छ लगायतका विषयवस्तु यस भिडियोमा रहेर यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ कहिलेदेखि कहिलेसम्म निष्कासन हुँदैछ भन्ने विषयमा। कालङ्गा हाइड्रोपावर लिमिटेडले आम सर्वसाधारणको लागि 2083 2 महिना 8 गतेदेखि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। 2083 2 महिना 8 गतेदेखि 2083 2 महिना 13 गतेसम्म यस कम्पनीको आइपिओ निष्कासन खुल्ला रहनेछ। तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने जेठको 8 गतेदेखि 13 गते ब्याङ्किङ समयभन्दा अगाडि तपाईहरूले आवेदन दिनुहोला। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ, किनकि यस कम्पनीको आइपिओमा पनि निष्कासन भएको पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले यस कम्पनीको आइपिओमा तपाईहरूले जेठको 13 गतेसम्म आवेदन दिनुपर्ने हुन्छ यदि आवेदन दिन चाहनुहुन्छ भने। यस कम्पनीको आयोजनाको नाम कालङ्गा गाड जलविद्युत आयोजना रहेको छ। उत्पादन क्षमता 15.33 मेगावाट रहेको छ भने कुल लागत रकम कम्पनीको 4 अरब 33 करोडभन्दा माथिको रहेको छ भने अनुमति बहाल रहने मिति 2107 12 13 गतेसम्म रहेको छ भने विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 25 वर्ष 1 महिना, साधारण लगानी फिर्ता हुने अवधि 9.29 वर्ष रहेको छ। प्रति मेगावाट लागत रकम यस कम्पनीको 28 करोडभन्दा माथि रहेको छ भने विद्युत उत्पादन अनुमति प्राप्त गरेको मिति 72 12 14देखि यस कम्पनीको विद्युत उत्पादन अनुमति प्राप्त गरेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 18.01 वर्ष रहेको छ भने सरकारलाई आयोजना हस्तान्तरण गर्ने मिति 2107 12 13 रहेको छ। कालङ्गा हाइड्रोपावर लिमिटेडले आफ्नो जारी पुँजी रु 1 अर्ब 40 करोड रकम बराबरको 25%ले हुन आउने रु 35 करोड रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100का दरले 35 लाख किता साधारण सेयर मध्ये 10% अर्थात् 3,50,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि 5% अर्थात् 1,75,000 किता सेयर सामूहिक लगानी कोषलाई, 3% अर्थात् 1,05,000 किता संस्थामा कार्यरत कामदार कर्मचारीहरूलाई बाँडफाँड गरी बाँकी रहेको 28,70,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरूले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, कति व्यक्तिलाई सेयर पर्छ यस विषयमा हेरौँ। कालङ्गा हाइड्रोपावर लिमिटेडले निष्कासन गरेको 28,70,000 किता गोला प्रथा मार्फत 10 किताको दरले बाँडफाँड गर्दा 2,87,000लाई 10-10 किताको दरले सेयर प्राप्त हुनेछ। बाँकी सबैको हात खाली हुनेछ। यस कम्पनीको आइपिओमा पनि 30 लाख आसपासको आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। यसभन्दा अगाडिका आइपिओहरूमा पनि 30 लाख आसपास आवेदन परेको छ। यस कम्पनीको आइपिओमा तपाईहरूले 10 किताको लागि आवेदन दिँदा पर्याप्त नै हुने देखिन्छ। 10 किताको दरले गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ, त्यसैले कुनै पनि शेष बाँकी रहँदैन। त्यसैले 10 किता मात्रै आवेदन दिनुहोला, त्योभन्दा धेरै आवेदन नदिनुहोला।
अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, सञ्चित नाफा नोक्सानी र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ र यस कम्पनीको सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ भन्ने विषयमा। यस कम्पनीको प्रति सेयर नेटवर्थ वास्तविक हेर्नुहुन्छ भने 79-80मा 116.51 रहेको थियो, 80-81मा 100.24, 81-82मा आइपुग्दा केही घटेको छ, 98.56 रहेको छ। प्रति सेयर नेटवर्थ फेस भ्यालुभन्दा केही कमजोर रहेको देख्न सकिन्छ। 82-83 पौष मसान्तसम्मको विवरणमा 105.09 रहेको छ र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा केही वृद्धि गर्दै लैजाने विवरण निष्कासन गरेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी रु हेर्नुहुन्छ भने 79-80मा माइनसमा रहेको थियो र 80-81मा पनि माइनसमा रहेकोमा 81-82मा आइपुग्दा पनि 1.48ले माइनसमा रहेको छ। पौष मसान्तसम्मको विवरणमा 6.53 रहेको छ र आगामी वर्षहरूमा प्रति सेयर आम्दानी वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। कम्पनीको सञ्चित नाफा नोक्सान रु हजारमा हेर्नुहुन्छ भने कम्पनी वास्तविक 81-82मा आइपुग्दासम्म नाफामा रहेको छैन। 81-82को वास्तविकमा 13,144 जुन रु हजारमा यो कम्पनी घाटामा रहेको छ। सञ्चित नाफा यस कम्पनीमा रहेको छैन र आगामी वर्षहरूमा भने कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित गरेको छ। पौष मसान्तसम्मको विवरणमा 46,279 रु हजारमा नाफामा देखिएको छ र आगामी वर्षहरूमा कम्पनीले वृद्धि गर्ने प्रक्षेपित विवरण भने निष्कासन गरेको छ। अब कुरा गरौँ यस कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। कम्पनीले जुन 81-82को वास्तविक नेटवर्थ 98 रुपैयाँ 56 पैसा रहेको छ, यसकै आधारमा दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउँछ। 3 गुणासम्म ओपनिङ रेन्ज पाउँदा यस कम्पनीले अधिकतम 295 रुपैयाँ 68 पैसासम्म यस कम्पनीले ओपनिङ रेन्ज पाउने देखियो। कम्पनीले न्यूनतम 98 रुपैयाँ 56 पैसाभन्दा माथि, अधिकतम 295 रुपैयाँभन्दा तल, यो बिचमा जुनसुकै प्राइसमा पनि ओपन भएर कारोबारमा आउन सक्छ। ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपन भएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 295 रुपैयाँमा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। 295मा ओपन भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्यसभन्दा पछि बजारमा डिमान्ड र सप्लाईको आधारमा मूल्य वृद्धि हुँदै जानेछ। यसरी मूल्य वृद्धि हुँदा यस कम्पनीको आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ, कुन लेभलमा सेल गर्ने भन्ने विषयमा कुरा गर्नुपर्दा यस कम्पनीको पनि थोरै किता नै रहेको छ। सप्लाई त्यति धेरै आउँदैन बजारमा, डिमान्ड धेरै हुन्छ सुरु सुरुमा। आइपिओ र्याली प्रति किता मूल्य 1000सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यस कम्पनीको आइपिओमा 1000 लगानी गरेर लगानीकर्ताले 9 देखि 10,000 सम्मको नाफा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। आइपिओ र्यालीमा मजाले होल्ड गर्ने, सेयर प्राप्त गरेका लगानीकर्ताहरूले आइपिओ र्यालीमा मजाले होल्ड गर्ने, जुन दिन 2-3 लाख किताको एकैपटक सप्लाई आउँछ र माथि यस्तो क्यान्डल बनेर माथिको हाई प्राइस रिजेक्ट भएर तलतिर यसरी रेड क्यान्डल बन्छ भने तपाईले उक्त दिन आइपिओ प्रफिट बुक गरेर निस्किनु पर्ने हुन्छ। यसरी निस्किँदा तपाईले यस कम्पनीको आइपिओबाट पनि प्रति किता 1000 भन्दा माथि नै सेल गर्नुभयो भने तपाईले 1000 लगानी गरेर 10,000 भन्दा माथिको नाफा तपाईले यस कम्पनीबाट पनि लिन सक्नुहुनेछ। कालाङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासनबारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा यहाँहरूमाझ फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।